तिमीहरू नघुम नि, तिम्रो नाति घुमाउँछन् घुमाउनु।
भाँच्नु पर बाट्दै फाल्ने एकदम मैले ज्वालो। त्यसै खाना खाना फालिहाल्यो नि।
के गरेर ल्याएर ल्याउनु, वहीँ घुप्टी परिरहेको छ भने अर्को ल्याएको।
त्यो धोइहाल्ला।
ल ल, हामी 4 बजीसम्म पुगिहाल्छौँ।
तरकारी गर्नु पर्यो अब। भेडा बेली हराइदिएछ भने गयो नि।
फेरि?
के म त बगला भेडा।
त्यो त कहाँ फोन गरेको त?
जे हो, आउला भनेको छ र आउने हो कि होइन?
अनि त्यहाँ त्यसरी किन बस्ने गरेको?
त्यही त, आज 8-9 दिन भयो, हातै फोन गरिदिया भए नि, फोन नगरे पनि खबर गरिदिया भए नि म बिरिन्दा।
खबर त सधैँ गरेको त। लिएर आउन।
धौलोको टिया भेडा कति कति छन् त?
ल्या।
अँ। मैले दिनु भइहाल्छ।
के हाल्नु भयो त्यो?
अखुरो हो। यो। चोतीको हो।
असुरो।
जुम्ला।
असुरो भने अब।
अँ, जुम्ला असुरो।
पहिला बहिनी हो।
मल गर्ने थरे खेती लाउने भने सुन्थेँ। खेत लाउने, यो धान रोप्ने र आउने थरे अनि मल गर्ने थरे। धान त
चिसो त अब थुप्रै छ। कत्रो ज्वरो फालिरहेको छ।
ए।
ओखो।
भिडियो गरेर रुपियाँ कति पोहोर खानुपर्छ त पर। कति? रोटी अहिले आफूले लाउ अरे।
त्यो अलिकति हेरौँ यार।
खाने गौरी नाच अहिले रात आउँछु भनेपछि बेलुका आउँछ। काल गरेर अब भोलि बिहान आउँछ भनेको छ।
खेद्दौ। आज नै आउनु।
त्यही बाटो लाग्यो।
भाइ तिमी यता आऊ यता आऊ।
अँ यता आइज नि।
जति कति हुन्छ।
थियौँ दुईवटा बाह्र पाला चाहिँ भनेर खल्लक्क रुपियाँ नेठो।
खाना खाना आउने यो हाँस लिया त जान खान्छ।
चौराटा ठ्याक्कै बुझ्नु भएको छ फेरि मान्छे त।
एउटा जस्तो
त्यसमा घरतिर
कोहीले त्यस्तो अनि नाचगान गरिदिने भइगयो, कोही के गर्ने, ए अल्छी मान्ने भइदिएको।
खाना यता यता
यता हाम्रो गाउँतिर आउनु क्या, तिमी यहाँ
बिलुवा आएको हो।
यहाँ उ त फालेपछि यता मेरो 2-3 हजार रुपियाँ पुग्न
कार्यक्रममा आएको थियो।
मेरो देख्ने लाग्यो।
के भन्ने दुईचोटि गयो अब दिएन न।
खोलाबाट हावा आए पनि हाम्रो त गहना आउँछ। मेरो भेडे नाइ अरे।
कतो हट्यो।
तिम्रो
लालफुरा लालफुरा चौटी लालफुरा त नि कति
त्यो आउनु त अनि कस्तो गरेर के खसी खाने हो?
धान कति हाल्नु हालेको बेला छिन छिन दुइटो मिल्दैन यो अल्छी।
मेरो माउली छोरी त हो।
ए
त्यहाँ कोइलो गएछ नि।
पहिलो गयो होइन नि त्यहाँ बाबु हालो जग्गा।
बाबु हाल
हाम्रो गाउँ जस्तो भए ल्याउँथ्यो त त्यो राता जस्तै के गरे बिटो भने
म पनि आउँछ त नि।
रोटी खानु होला।
कसको
जति गए पनि त्यो चामल पकाएको छ, रातो चामल भात खाइराखेको छ, हिँडिरहेको छ नि त्यो पुरा उता गयो बेलामा त्यो पान फाजी खुवाउँदा हाल्थ्यो।
अनि माछाले फेरि पनि दिने माउनु कहीँ हुन्छ काट्ने हुन्छ।
बड्डा जाने कति हुने
छैन नि धेरै 20 वटा थियो होइन। ल ल ल केजी
18 हुन्थ्यो, 20 वटा भएर उधारो दियो। 22को दर हो कि 20को दर भइसकेपछि यसले भनेको छ मार्केटिङमा पठाइदियो।
कति हजारमा ल्यायो?
12,000।
अझै
पट्या छैन क्या, अब महँगो छ निकोमा। तिमीले अब बेचेपछि तपाईँको
भेडा
यति वर्ष भयो कि भन्नु खोज्दैन हामी।
भेडा एकटा गर्ने त्यो भेडा ग्वालमा गइन्छ। भेडा यता आइसक्यो आइ यता
कता
यता आयो पनि म त पो
घर जानु फलालिया फलालिया फलालिया।
म त्यही जग्गा छ त छोरा माथि हो, त्यहीँ आइयो अरे।
तिनीहरूले खेद्ने गरे क्या खास।
म रोटी खाने रोटी खानु चाहिँ
अरे भेडा आज बाल
भात खा दाइ, रोटो खानु दुई भाइ बिना ले खातो।
लाग्न
अर्को यति भयो भने लाग्दैन।
म त्यही टोक्दैछु, ऊ टोक्ने कि भनेर सोधेँ। बाटो फेरि गएर के गर्न त्यहाँ माथि।
गोरु कुकुर दुइटै हाले।
गोरु कुकुर भइदिने त टोक्यो।
तरकारी आइन भात पकायो भिडभा पकानौ।
म त्यो पहुँचेँ म तँलाई।
अहिले उयो भनेर दिउँ
आज
दिउँसो यसो।
मोबाइल घर फालिदियो नि होइन।